नमस्ते साथीहरू, नमस्ते सम्पूर्ण साथीहरूलाई नमस्ते, गुड इभिनिङ साथीहरू। के छ साथीहरू, हालखबर सन्चै राम्रो हुनुहुन्छ साथीहरू? के छ हालचाल लेख्नुहोस् त साथीहरू। ल सम्पूर्ण साथीहरूले लेख्नु होला अनि कहाँदेखि जोइन हुँदै हुनुहुन्छ त्यो पनि लेख्नु होला है सम्पूर्ण साथीले, है त सम्पूर्ण साथीहरूले लेख्नु है। अनि साथीहरूको के को तयारी हुँदैछ त्यो पनि लेख्नु होला है। ल अब गुरु मन्त्रको यो निशुल्क प्लेटफर्मबाट साथीहरूले दैनिक रूपमा परीक्षा, त्यसको फिडब्याक हैन, त्यसमा पनि फिडब्याकमा पनि सबै यसमा आएका क्वेसन मात्र नभएर यसका सम्भावित प्रश्न हैन, विगतमा सोधेका र फेरि आउने दिनहरूमा पनि सोध्न सक्ने महत्त्वपूर्ण क्वेसनहरू लिएर हामी दैनिक रूपमा उपस्थित हुने गर्छौँ साथीहरू। त्यो कारणले गर्दा तपाईँहरूले हाम्रो हौसला बढाउनको लागि पनि लाइभलाई चाहिँ सेयर गर्नुपर्ने हुन्छ। साथीहरूलाई यो कुरा थाहा छँदैछ हैन। साथीहरूको माया ममता हौसलाले गर्दाखेरि हामी दैनिक रूपमा उपस्थित भएका छौँ। यसलाई निरन्तर रूपमा हामी अगाडि बढ्ने नै छौँ। तपाईँहरूलाई परीक्षा लिने निःशुल्क रूपमा, त्यसको नतिजा निकाल्ने, त्यसपछि यसको पनि फिडब्याक दिने हैन, यो किसिमको एउटा निःशुल्क रूपमा प्लेटफर्म पाउनु भएको छ। साथीहरूले यसलाई भरपुर युज गर्नुहोला, भरपुर प्रयोग गर्नुहोला र गुरु मन्त्रको पेजलाई पनि फलो गर्नुभएको छैन भने पेजलाई फलो गर्नुहोला। त्यहाँबाट हामी दैनिक रूपमा परीक्षा, साँझमा परीक्षा लिने गर्छौँ हैन। त्यसै गरी ईश्वरी प्रसाद पाण्डे सरको पनि पेजलाई फलो गर्नुहोला। तपाईँले पनि महत्त्वपूर्ण विषयवस्तुहरू, सूचनाहरू त्यहाँबाट पनि जानकारी लिन सक्नुहुनेछ है त। भन्दै अब सबै साथीहरूलाई पुनः एकचोटि मैले अनुरोध गरेँ, सबै साथीहरूले अब ढिला नगरौँ, किनकि अब हाम्रो फेरि विषयवस्तुहरू जति ढिला हुँदै गयो त्यति विषयवस्तु तपाईँहरूले धेरै विषयवस्तुहरू नपाउन सक्नुहुन्छ। त्यो कारणले गर्दा यसलाई चाहिँ छिटोभन्दा छिटो सुरु गर्नको लागि साथीहरूले लाइभलाई चाहिँ सेयर गरिदिनुहोस् है त। ल सबै साथीहरूले एकचोटि कन्जुसाइ नगरिकन लाइभलाई सेयर गरिदिनुहोस् त साथीहरू। ल सबै साथीहरू है, सबै साथीहरूले अब लाइभलाई सेयर गर्ने साथीहरूको मात्र नतिजा आउँछ, अरू साथीहरूको नतिजा आउँदैन है। अब ख्याल गर्नु होला, अब आजबाट सिस्टम चेन्ज भएको छ। अब जो साथीहरूले लाइभलाई सेयर गर्नुहुन्छ उहाँ साथीहरूको नतिजा आउँछ, जो साथीले लाइभलाई सेयर गर्नुहुन्न उहाँ साथीहरूको नतिजा पनि आउँदैन। त्यही अनुसार विचार गर्नु है। त्यो भएर सबै साथीहरूले लाइभलाई चाहिँ सेयर गर्नु होला है त। ल आशा पौदारजीले सर तपाईँले पढाउनुहुन्न र एजुकेसन टिएससीमा भन्नुभएको छ। पढाउँछु आशाजी, केही दिन दुई चार दिनलाई मात्रै हो, नआत्तिनु होला है। ल दुई चार दिनलाई मात्रै हो, तपाईँहरूको हुन्छ, क्लास हुन्छ, टेन्सन नगर्नु होला है। ल ओके छ। अब त्यसो भए साथीहरूले भनेको मान्नु भएको छ नि है, भयो। ल भयो भन्दै आउनुहोस् त साथीहरू। कतिजना साथीले लाइभलाई सेयर गर्नुभयो? ल छिटोभन्दा छिटो हेर्नुहोस् है, नतिजा पाउने हो भने लाइभलाई सेयर पनि गर्नु पर्यो, ठिक छ नि? आफ्ना ग्रुपहरूमा आफ्ना साथीभाइहरूलाई सबै साथीहरूलाई चाहिँ सेयर गर्ने। ल लाइभलाई सेयर नगर्ने साथीहरूको त नतिजा आउँदैन है साथीहरू, ख्याल गर्नु होला। ल हेर्नुहोस्, अब हामी सेट 39मा छौँ। दैनिक रूपमा तपाईँले यो चाहिँ सेट पाइरहनु भएको छ, परीक्षा भइरहेको छ। सबै साथीहरूले, जो जो साथीहरूले शिक्षक सेवा प्रावि मावि निमावि तयारी गर्दै हुनुहुन्छ, त्यसै गरी अध्यापन अनुमति पत्रको तयारी गर्दै हुनुहुन्छ, त्यसै गरी विद्यालय निरीक्षक शिक्षा अधिकृतको गर्दै हुनुहुन्छ होइन, शाखा अधिकृतको तयारी गर्दै हुनुहुन्छ, त्यो मात्रै नभएर सामान्य प्रशासनतर्फ होइन नासु खरिदार शाखा अधिकृत तयारी गर्ने साथीहरूको लागि पनि यो र विभिन्न किसिमका सङ्गठित सङ्घ संस्थाहरूले लिने परीक्षाहरूको लागि पनि जीके र आइक्यू तपाईँहरूको लागि यो मिल्दोजुल्दो हुन्छ। त्यो कारणले गर्दा साथीहरूले उपस्थिति जनाउनु होला है। ल अगाडि बढौँ, अगाडि बढौँ साथी हो। त्यसो भए ल छिटो छिटो लाइभलाई सेयर गर्नुहोस्, त्यसपछि अगाडि बढौँ है त। ल आकाशीय पिण्ड टुक्रिन गई बनेका टुक्राहरू वायुमण्डलमा प्रवेश गर्दा घर्षण भएर चम्किने वस्तु वा पिण्डलाई के भनिन्छ भनेको छ। हेर्नुहोस् त, आकाशीय पिण्ड टुक्रिएर होइन बनेका टुक्राहरू वायुमण्डलमा प्रवेश गर्दाखेरि घर्षण भएर, एक आपसमा घर्षण भएर चम्किने वस्तु पिण्डलाई के भनिन्छ? पुस्रे तारा, शिशु ग्रह, उल्का, माथिका सबै। ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नु होला साथीहरूले है त, सही उत्तर कमेन्ट गर्नु होला है। ल धेरैभन्दा धेरै साथीहरूले चाहिँ कमेन्ट गर्नुहोस्।
ल ओके छ, सी भन्दै हुनुहुन्छ साथीहरू। ल ओके, पक्कै पनि आकाशीय पिण्ड टुक्रिन गएर बनेका टुक्राहरू वायुमण्डलमा प्रवेश गर्दा घर्षण भई चम्किने वस्तु वा पिण्डलाई के भनिन्छ भन्दा यो उल्का भन्ने गरिन्छ है साथीहरू। तपाईँहरूले भन्नुभएको कुरा ठिक छ है त। यसलाई फलिङ स्टार पनि भन्ने गरिन्छ, ठिक छ। यसलाई के भनिन्छ? फलिङ स्टार है, फलिङ स्टार पनि भन्ने गरिन्छ। यो कुरा तपाईँहरूले बुझ्नु होला है त, ठिक छ। भने यता यो पुच्छ्रे तारा भनेको सूर्यको वरिपरि है, सूर्यको वरिपरि हैन, यो पुच्छ्रे तारा भनेको सूर्यको वरिपरि घुम्ने बरफ धुलकण जस्ता ग्यासले बनेको है त। घुम्ने बरफ हैन, धुलकण है, बरफ धुलकण जस्ता विभिन्न ग्यास है त, र ग्यासले बनेका है त, ग्यासले बनेको सानो आकाशीय पिण्ड, सानो आकाशीय पिण्ड, आकाशीय पिण्ड कुन हो भन्यो भने पुच्छ्रे तारा हो। यो साथीले बुझ्नुहोला। यसको आन्सर उल्का हो, 1 नम्बरको सी है त, 1 नम्बरको सी ठिक छ। ओके, अब हामी 2 नम्बरमा जाउँ। विश्वको सबैभन्दा लामो पर्वतमाला कुन हो भनेको छ। हिमालय पर्वतमाला हैन, एन्डिज पर्वतमाला, ग्रेट डिभाइडिङ रेन्ज अनि ग्रेट बेरिङ रिफ भनेको छ। ल भन्नुहोस्, ल भन्नुहोस्, विश्वको सबैभन्दा लामो पर्वतमाला कुन हो भनेको छ। सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। त्यसरी सी लेख्न नपाई है साथी हो, 1 को सी, 2 को सी कति हो त्यो लेख्नुपर्छ ल। ल खगेन्द्र सरले 2 को ए भन्नुभएको छ, प्रियाजीले 2 को बी भन्नुभएको छ। अब यो क ख मात्र भनेका साथीहरूको पढ्न गाह्रो हुन्छ, किनकि तपाईँले कति नम्बरको आन्सर दिनुभयो भन्ने कुरा थाहा हुँदैन, त्यो कारणले है त साथी हो। कति नम्बरको आन्सर दिनुभएको छ हजुरले भन्ने कुराको थाहा हुँदैन, त्यो भएर मैले अनुरोध गरेँ साथीहरूलाई आन्सर दिँदाखेरि कति नम्बरको आन्सर दिँदै हुनुहुन्छ त्यो अनिवार्य रूपमा लेख्नु होला है त। ल 2 को बी भन्नुभएको छ मनिषाजीले, मिथिलेश पौदारजीले 2 को बी भन्नुभएको छ, प्रकाशजीले 2 को बी भन्नुभएको छ, जेफ्रानजीले 2 को बी भन्नुभएको छ। ल परदेशीजीले 2 को ए भन्नुभएको छ, 2 को अप्सन ए भन्नुभएको छ बिमलाजीले, सकुन राजजीले 2 को डी भन्नुभएको छ। ल ओके, यहाँ हेर्नुहोस्, विश्वको सबैभन्दा लामो पर्वतमाला भनेको छ है। सबैभन्दा लामो भनेको साथी हो 2 को बी नै हो, एन्डिज पर्वतमाला, ठिक छ। विश्वको सबैभन्दा लामो पर्वतमाला भनेको एन्डिज पर्वतमाला हो। यो कहाँ पर्छ भन्दा दक्षिण अमेरिका महादेशमा पर्छ। यो कुरा जान्नुहोला, यो दक्षिण अमेरिका महादेशमा है, महादेशमा पर्छ। अब त्यसो भए विश्वको सबैभन्दा लामो यो हो भने है त, विश्वको सबैभन्दा अग्लो अथवा कान्छो कुन हो ल भन्नुहोस्। हो, यसलाई के भन्छ भन्दा विश्वको सबैभन्दा, हेर्नुहोस् है, सबैभन्दा अग्लो र कान्छो हो। यो विश्वको सबैभन्दा अग्लो र कान्छो पर्वतमाला कुन हो भन्यो भने हिमालय पर्वतमाला हो भनेर साथीहरूले जान्ने, ठिक छ। हिमालय पर्वतमाला कहाँ पर्छ भन्दा यो एसिया महादेशमा पर्छ है, एसिया महादेशमा पर्छ। ल यो भनेको हिमालय पर्वतमाला हो, यो एसिया महादेशमा पर्ने भयो, ठिक छ। यो कुरा साथीहरूले बुझ्नुहोला, इम्पोर्टेन्ट कुरा छ। 3 नम्बरमा अब हेर्नुहोस्, महेन्द्र राजमार्ग अर्थात् पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्ग अर्थात् पूर्व पश्चिम राजमार्ग छुने दुई पहाडी जिल्लाहरू कुन कुन हुन् भनेको छ। पाँचथर र मकवानपुर, धनकुटा र अर्घाखाँची, पाँचथर र अर्घाखाँची, मकवानपुर र अर्घाखाँची। ल कमेन्ट गर्नुहोस् त साथीहरू, अत्यन्तै महत्त्वपूर्ण छ। ल साथीहरूले लाइभलाई सेयर पनि गरौँ है, ढिला जोइन भएका साथीहरूले लाइभलाई सेयर गर्नु होला अनिवार्य। अनि उपस्थित भएका साथीहरूले कमेन्ट जनाउनु होला, कमेन्टले उपस्थित जनाउनुहोस् है साथीहरू। ल ओके छ साथीहरू, महेन्द्र राजमार्ग अर्थात् पूर्व पश्चिम राजमार्गले छुने दुई पहाडी जिल्ला कुन कुन हुन् भनेको छ हैन। अब पहाडी जिल्ला भनेको साथी हो मकवानपुर र अर्घाखाँची हो है, मकवानपुर र अर्घाखाँची। अब महेन्द्र राजमार्ग है त, महेन्द्र राजमार्गको उद्घाटन ल भन्नुहोस्, उद्घाटन कसले गरेको ल भन्नुहोस् त। महेन्द्र राजमार्गको उद्घाटन कसले गरेको ल लेख्नुहोस् साथीहरू, ल भन्नुहोस्। महेन्द्र राजमार्गको उद्घाटन कसले गर्यो ल लेख्नुहोस्। हो, राजा महेन्द्रले है, राजा महेन्द्रले, ठिक छ। कहिले भन्दा 2019 साल वैशाखको 21 गते, ठिक छ। राजा महेन्द्रले 2019 साल वैशाखको 21 गते हैन, वैशाखको 21 गते कहाँ भन्दाखेरि नवलपरासी जिल्लाको गैँडाकोटमा है त, नवलपरासीको गैँडाकोटमा है त। ल राजा महेन्द्रले हो, नवलपरासीको गैँडाकोटमा हो, यो साथीहरूले बुझ्नु होला हैन। उनले के गरे त भन्दाखेरि चाँदीको गैँचीले खनेर, चाँदीको गैँचीले खनेर महेन्द्र राजमार्गको चाहिँ के गरेका थिए भन्दाखेरि यसको उद्घाटन गरेका थिए, ठिक छ। अब यसमा 77 जिल्लामध्ये है त तराईका, ल अब ल भन्नुहोस्, पहाडका 77 जिल्लामध्ये हैन राजमार्गले छुने पहाडी जिल्लाहरू कुन कुन हुन् भन्यो ल भन्नुहोस् त, ल भन्नुहोस् पहाडी जिल्लाहरू ल भन्नुहोस्। 77 जिल्लामध्ये पहाडले छुने भनेको अर्घाखाँची र मकवानपुर हो भने तराईका जिल्लाहरू ल भन्नुहोस्। अब तराईका जिल्ला जम्मा जम्मी 22वटा जिल्ला, तर तराई र पहाड गरेर जम्मा हैन दुईवटाले के गर्छन् त भन्दाखेरि साथीहरू यसको चाहिँ पहाडका जिल्लाहरूले यसले चाहिँ छुँदैन हैन, ठिक छ। यो पश्चिम छुने चाहिँ पहाडी जिल्ला भनेका दुईटा भए। र अब पर्सा, तराईको जिल्ला पर्सा है त, पर्साले छुँदैन। ल हेर्नुहोस्, अब के भन्छ प्रश्न भने महेन्द्र राजमार्गलाई नछुने तराईको जिल्ला कुन हो भनेर सोध्यो भने, ठिक छ, महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो भन्यो ल भन्नुहोस् त, कुन हो ल भन्नुहोस् भन्यो भने पर्सा भन्नु होला है। यो तराईको जिल्ला भन्यो भने पर्सा भन्ने, तराईको जिल्ला महेन्द्र राजमार्गले नछुने, महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो भन्यो भने पर्सालाई मात्रै छुन्न, अरूलाई छुन्छ, ठिक छ। ल यो कुरा तपाईँहरूले बुझ्नु होला है। सबभन्दा अग्लो भाग कहाँ पर्छ भन्छ, यसको अग्लो भाग भनेको अग्लो भाग, सबैभन्दा अग्लो भाग भन्यो भने बाँकेको पुसमा है त, बाँकेको पुसमा। होचो भाग कहाँ पर्छ भन्दा इटहरी, इटहरीको सुनसरी है त, सुनसरीको इटहरी है, सुनसरी जिल्लामा, ठिक छ। सुनसरीको इटहरीमा यसको होचो भाग पर्छ, यो साथीहरूले जान्नु होला। ल ओके छ, इम्पोर्टेन्ट छ, यो साथीहरूले ध्यान दिने, ठिक छ। तराईको जिल्ला नछुने तराईको जिल्ला कुन हो भन्यो भने पर्सा, छुने पहाडका जिल्ला कुन हुन् भन्यो भने पहाडी जिल्ला दुईटा भनेको अर्घाखाँची र मकवानपुर, ठिक छ। होचो इटहरी, अग्लो कहाँ पुस्मामा है त। ल नेपालमा मार्बलका लागि प्रसिद्ध स्थान कुन हो भनेको छ, साथीले कमेन्ट गर्नुहोला। गोदावरी, फुलचोकी, गोदावरी, फुलचोकी, चिसापानी, जोगीमारा। ल कमेन्ट गर्नुहोस् त कुन हो, ल कमेन्ट गर्नुहोला साथीहरू। नेपालमा मार्बलका लागि प्रसिद्ध स्थान, मार्बलका लागि प्रसिद्ध स्थान गोदावरी, फुलचोकी, चिसापानी, जोगीमारा। ल भन्नुहोस्, मार्बलका लागि प्रसिद्ध, ल लेख्नुहोस् त साथीहरूले। ल पक्कै पनि गोदावरी भन्नुभएको छ, ठिक छ है त। नेपालमा मार्बलका लागि प्रसिद्ध स्थान कुन हो भन्यो भने गोदावरी नै हो, तपाईँहरूले भनेको ठिक छ। अब फुलचोकी, फुलचोकी के को लागि प्रसिद्ध हो भनेर सोध्छ, त्यति बेला तपाईँले भन्नु पर्यो यो फलामको लागि है त। फुलचोकी चाहिँ फलामको लागि, ठिक छ। चिसापानी, चिसापानी के को लागि प्रसिद्ध छ भन्यो भने यो चाँदीको लागि, ठिक छ, यो चाँदीको लागि प्रसिद्ध छ भने जोगीमारा चुनढुङ्गा, चुनढुङ्गा है त, चुनढुङ्गाको लागि प्रसिद्ध छ भनेर भन्नु होला। चिसापानी चाँदीको लागि र जोगीमारा चुनढुङ्गाको लागि चाहिँ प्रसिद्ध स्थान हो भनेर भन्ने। नेपालको सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्ज कुन हो भनेर भन्यो, लाङटाङ, सेफोक्सुन्डो, सगरमाथा, चितवन राष्ट्रिय निकुञ्ज। ल लेख्नुहोस् त कमेन्टमा साथी हो, ल लेख्नुहोस् त, सबै साथीहरूले कमेन्ट गर्नुहोस् है, सबै साथीहरूले, सबै साथीहरूले कमेन्ट गर्नु होला, नेपालको सबभन्दा पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? छिट्टो लेख्ने। नेपालको मैले भनिरहेको छु साथी हो, शिक्षक सेवा पास गर्ने हो साथीहरूले, बिनीको पास गर्ने हो, प्रासको पास गर्ने हो भने साथीहरूले अनिवार्य रूपमा लाइभ नछुटाउनु होला। धेरैभन्दा धेरै महत्त्वपूर्ण क्वेसनहरू मैले जाँचमा सोधेकै क्वेसनहरू लिएर आएको हुन्छु, विचार गर्नुहोला। एक दिन छुट्यो भने तपाईँको धेरै कुरा छुट्या हुन्छ, यो कुरा तपाईँहरूलाई जानकारी होस् है साथी हो। ल सबै साथीहरूलाई मैले भने। ल अब हेर्नुहोस्, नेपालको सबभन्दा पहिलो राष्ट्रिय निकुञ्ज कुन हो भन्यो। नेपालको सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्ज कुन हो भन्नुहोस् त साथी हो, कुन हो? ल लेख्नुहोस्, कमेन्ट लेख्नुहोस्। 5को डी भन्नुभएको छ, 5को डी भन्ने साथीहरूको लर्को छ यहाँ होइन, ठिक छ, 5को डी भन्नुभएको छ। ल नेपालको सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्ज भनेको चितवन राष्ट्रिय निकुञ्ज नै हो, तपाईँहरूले भनेको कुरा ठिक छ है। अब यसको स्थापना कहिले भयो? 2030 सालमा भएको, ठिक छ। चितवन राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको भनेर पनि सोध्छ। यसको कहिले भन्दा 2030 सालमा विक्रम सम्वतमा, ठिक छ। यसको क्षेत्रफल कति छ भन्यो भने 952 है त। क्षेत्रफल भन्यो भने 952.63 वर्ग किलोमिटर छ यसको क्षेत्रफल। अब तपाईँलाई भन्छ हाल राष्ट्रिय निकुञ्ज कति छन् है त, राष्ट्रिय निकुञ्ज कति छन् भन्छ। हाल 13वटा छन् साथीहरू है। अन्तिम तथा कान्छो कुन हो भन्छ। अन्तिम र कान्छो ल भन्नुहोस्, अन्तिम र कान्छो कुन हो ल भन्नुहोस् त। अन्तिम तथा सबैभन्दा कान्छो कुन हो लेख्नुहोस्, ल लेख्नुहोस्, लेख्नुहोस् कुन हो, लेख्नुहोस् कुन हो, अन्तिम र कान्छो लेख्नुहोस् कुन हो। हो छायानाथ राष्ट्रिय निकुञ्ज, ठिक छ। छायानाथ है, छायानाथ, छायानाथ है, छायानाथ हो। अब यसलाई राष्ट्रिय निकुञ्जमा परिणत गर्ने मन्त्री स्तरीय निर्णय कहिले भयो भन्छ है त। यो 2082 साल भदौको 13 गते, ठिक छ, 82 साल भदौको 13 गते, ठिक छ। यो निर्णय चाहिँ 2082 82 5 महिना 13। अनि कहिले चाहिँ यसलाई राष्ट्रिय निकुञ्जमा चाहिँ परिणत गरियो त भनेर सोध्यो भने 6 महिना 13, ठिक छ, ओके। ल यो कुरा जान्नु होला निर्णय है त। अब त्यसपछि साथीहरूले अब यसको क्षेत्रफल कति छ भनेर सोध्छ है त। यसको क्षेत्रफल कति छ भनेर सोध्यो भने ल भन्नु त क्षेत्रफल कति छ, यसको क्षेत्रफल कति छ साथीहरू लेख्नुहोस्। यसको क्षेत्रफल कति छ छायानाथको, छायानाथ राष्ट्रिय निकुञ्जको है, छायानाथ राष्ट्रिय निकुञ्ज। ल छायानाथ राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ ल लेख्नुहोस्, 843 वर्ग किलोमिटर है त, 843 वर्ग किलोमिटर छ, ठिक छ, 843 वर्ग किलोमिटर रहेको छ। र यो कहाँ पर्छ भन्यो भने मुगु जिल्लामा, ठिक छ, मुगु जिल्ला पर्छ, जिल्लामा पर्छ। यो कुनबाट चाहिँ यो यसको चाहिँ स्थापना गरियो ल भन्नुहोस् त। ल यो से फोक्सुन्डोबाट, ठिक छ, से फोक्सुन्डोबाट। अनि यसलाई चाहिँ छुट्याएर के बनाइयो त भन्दा छायानाथ राष्ट्रिय निकुञ्ज बनाइयो है त। ल अब हेर्नुहोस् 6 नम्बरमा तलका मध्ये रोदी नाच कुन जातिमा प्रचलित छ भनेको छ। मगर, गुरुङ, मगर, गुरुङ, तामाङ, थारू। ल लेख्नुहोस्, ल लेख्नुहोस् साथीहरू, सबै साथीले लेख्नु होला, सबै साथीले लेख्नु होला है। तलका मध्ये रोदी नाच कुन जातिमा प्रचलित नाच हो भनेको छ। सबै साथीहरूले लेख्नु होला र ढिला आएका साथीहरूले कमेन्ट पनि गर्नुहोस् अनि सेयर गर्नुहोस् है, लाइभलाई चाहिँ सेयर गर्नु होला है त। ल ओके छ साथीहरू, के लेख्नु भएको छ साथीहरूले? ल छिटो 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 लेख्नु पर्यो है, छिटो छिटो कमेन्ट छिटो छिटो गर्नु पर्यो। ल ओके, रोदी नाच कुन जातिमा प्रचलित छ छिटो लेख्नु त। ल दया राईजीले गुरुङ भन्नुभएको छ, छको ए भन्दै हुनुहुन्छ, रोदी नाच गुरुङ भन्नुभएको छ सापकोटाजीले, छको मगर भन्दै हुनुहुन्छ, छको मगर भन्दै हुनुहुन्छ।
ल, रोदी नाच गुरुङ हो है साथीहरू, यो रोदी नाच गुरुङका लागि प्रचलित छ, ठिक छ। रोदी नाच कुन जातिमा प्रचलित नाच हो भन्यो भने गुरुङ जातिमा, यो कुरा तपाईँले बुझ्न पर्यो, ठिक छ। रोदी नाच गुरुङ जातिमा हो। अरू के के हो त भन्दा सोरठी नाच, पुटपुटे नाच हैन, यसमा सोरठी नाच, पुटपुटे नाच हो। अब मगरमा कुन छ त ल भन्नुहोस्, मगरमा कुन नाच चाहिँ प्रचलित छ? ल हेर्नुहोस् त, कौरा नाच, पाङदुरे नाच हैन, अर्को के छ सालैजो नाच, यिनी कुराहरू है त। कौरा, पाङदुरे है, सालैजो हो, यिनी नाचहरू केमा छन् भन्दा मगरमा छन् भने तामाङमा साथीहरूलाई थाहा छँदैछ हैन, तामाङ सेलो भन्ने थाहा छ, तामाङमा सेलो, तामाङ सेलो हैन, डम्फु नाच, अनि थारूले नाच्ने नाच भनेको तरबार नाच हैन, अनि झिझिया नाच, मयुर नाच, लाठी नाच, यसका धेरै छन्। तरबार, झिझिया नाच, मयुर नाच है, लाठी नाच हो, यिनीहरू इम्पोर्टेन्ट छन्, ख्याल गर्नुहोला। मैले महत्त्वपूर्ण महत्त्वपूर्ण नाचलाई मैले यहाँ चाहिँ समावेश गरिदिएको छु ल, महत्त्वपूर्ण नाचलाई मैले समावेश गरिदिएको छु। अब अगाडि बढौँ ल। नेपालमा सती प्रथाको अन्त्य कहिले भएको थियो? 1967, 1976, 1977, 1987। ल लेख्नुहोस् त, नेपालमा सती प्रथाको अन्त्य कहिले भयो? ल लेख्नुहोस् सबै साथीहरूले है त, सबै साथीहरूले कमेन्ट गर्नु होला। ल ओके छ। नेपालमा सती प्रथा भनेको आफ्नो श्रीमानको मृत्यु हुँदा हैन, श्रीमानको मृत्यु हुँदा सँगै चितामा जिउँदै जल्ने, जिउँदै प्राण त्याग गर्नुपर्ने हैन, त्यो प्रथा हो सती प्रथा भनेको साथीहरू। यसको अन्त्य भनेको सन् के अरे विक्रम सम्वत 1977मै हो है। विक्रम सम्वत 1977मा कहिले त भन्दा असारको 25 गते, असारको 25 गते कसले हो त यो सती प्रथा अन्त्य गरेका भन्यो भने चन्द्र शमशेर है त। चन्द्र शमशेरले सती प्रथाको अन्त्य गरेका हुन्, चन्द्र शमशेरले सती प्रथाको अन्त्य गरेका हुन् भनेर साथीहरूले जान्नु होला है, ठिक छ। ल सती प्रथाको उन्मूलन अन्त्य कुरा एउटै भयो। हामी जाउँ 8 नम्बरमा, तलका भनाइबारे विचार गर्नुहोस्। 18मा किपट जग्गा खारेज गरी रोइकरमा परिणत गरिएको थियो। नम्बरी जग्गालाई रोइकर जग्गा भनिन्छ। गुठी राजगुठी र दुनियाँ गुठी गरी दुई प्रकारका हुन्छन्। माथि उल्लेखित भनाइमध्ये कुन सही छ भनेको छ। ल लेख्नुहोस् त। ल यसको 1 2 3 सही छ है, सी नम्बर आन्सर भयो। 9 नम्बर हेर्नुहोस्, जोडा मिलाउनुहोस्। ल जोडा मिलाउनुहोस्। ल हेर्नु त साथीहरू, चौथो योजना फोर्थ प्लान हो यो, फोर्थ प्लान है। पाँचौँ फिफ्थ प्लान, छैटौँ सिक्स्थ प्लान, आठौँ एट्थ प्लान। ल जोडा मिलाउनुहोस् त। गरिबी निवारण गर्ने, जनताका आधारभूत आवश्यकता परिपूर्ति गर्ने, न्यूनतम र अधिकतम लक्ष्यको निर्धारण गर्ने, क्षेत्रगत विकास गर्ने। ल लेख्नुहोस्, सबै साथीले कमेन्ट गर्नुहोस्। ल ल अब चौथो योजनाबाट साथी हो क्षेत्रगत विकास हो है त। चौथो योजनाबाट क्षेत्रगत विकास है। पाँचौँ योजनाबाट न्यूनतम र अधिकतम खर्चको निर्धारण भनेको कति भयो? चौथो भनेपछि ए को 4 भयो, बी को 3 भयो। ए को 4 बी को 3 कहाँ छ? ए को 4 बी को 3 यहाँ छ। अब यो हुने कुरै भएन, यो हुने कुरै भएन है। ए को 4 बी को 3 यहाँ दुईटामा आइसकेको छ। त्यसै गरी छैटौँ योजनाबाट जनताका आधारभूत आवश्यकता परिपूर्ति गर्ने भन्ने योजना आयो है त। अनि त्यसो भए आठौँ योजनाबाट गरिबी निवारण गर्ने है, आठौँ योजनाबाट गरिबी निवारण गर्ने है त, अथवा दिगो विकासको अवधारणा पनि आठौँ है त। यो दिगो विकासको अवधारणा, दिगो विकासको अवधारणा पनि आठौँ हो भने गरिबी निवारणको एउटा मात्र लक्ष्य, अब सुन्नु होला, गरिबी निवारणको एउटा मात्र लक्ष्य, एउटा मात्र लक्ष्य लिएको नवौँ योजनाले है। गरिबी निवारण भनेको आठौँले पनि लियो, तर गरिबी निवारणको एउटा मात्र लक्ष्य लिने कुन हो भन्यो भने नवौँले है त। गरिबी निवारणको एउटा मात्र लक्ष्य लिएको नवौँले हो, त्यो जान्नु होला। यसको बी भयो है साथीहरू आन्सर, यसको बी भयो। ल समूह फर्स्ट र सेकेन्डमा जोडा मिलाएर सही उत्तर छान्न भनेको छ। विद्युतका पिता, आविष्कारका पिता, सापेक्षवादका पिता, टेलिफोनका पिता। ल Albert Einstein, Alexander Graham Bell, Michael Faraday, Thomas Alva Edison. ल लेख्नुहोस्, ल लेख्नुहोस् साथी हो, कमेन्ट गर्नुहोस्, सबै साथीहरूले कमेन्ट गर्नुहोस् है। समूह फर्स्ट र सेकेन्डमा जोडा मिलाउनुहोस् र सही उत्तर छान्नुहोस्। साथीहरूले अहिले कति आउँछ त्यो पनि भन्नुपर्छ है साथी हो। ल 11को डी भन्दै हुनुहुन्छ साथीहरूले, कसैले बी भन्नुभएको छ, कसैले सी भन्नुभएको छ। ल 11को डी भन्ने साथीहरू धेरै हुनुहुन्छ। ल ओके छ, ओके छ। ल 11को डी भन्नुभयो, हेरौँ है त। 11को डी भन्नुभएको छ। ल भन्नुहोस् त, विद्युतका पिता है त, विद्युतका पिता भनेर कसलाई चिनिन्छ? ल भन्नुहोस्, विद्युतका पिता है, यसलाई माइकल फाराडे, ठिक छ। अनि त्यसै गरी आविष्कारका पिता, आविष्कारका पिता भनेको यिनलाई त के भनिन्छ हैन, वैज्ञानिकका पनि वैज्ञानिक भनिन्छ, थोमस अल्भा एडिसन वैज्ञानिकका पनि वैज्ञानिक भनिन्छ है। सापेक्षताको सिद्धान्त अल्बर्ट आइन्स्टाइन है त। टेलिफोनको बेल, टेलिफोनको घन्टी हैन, बेल भनेर अलेक्जेन्डर ग्राम बेल भनेपछि कुन भयो त? डी नै भयो। ल डी भन्ने साथीहरूको मिलेको छ है, 11को डी भन्ने साथीहरूको मिलेको छ। रिजल्ट आउँछ, रिजल्ट आउँछ, सेयर गर्ने साथीहरूको रिजल्ट आउँछ, लाइभलाई सेयर गर्ने साथीहरूको रिजल्ट आउँछ, अरू साथीहरूको रिजल्ट आउँदैन, विचार गर्नु होला है त। ल ल ओके, यो जान्नु होला है, इम्पोर्टेन्ट छ साथी हो। अब अगाडि बढौँ। जनसङ्ख्याको आधारमा सार्कको सदस्य राष्ट्रहरूलाई सानोदेखि ठुलो क्रममा मिलाएर राख्दा तलका मध्ये कुन सही हो भनेको छ। Maldives, Bhutan, Nepal, Sri Lanka, Afghanistan, Bangladesh, Pakistan. Maldives, Bhutan, Sri Lanka, Nepal, Afghanistan, Bangladesh, Pakistan, Bharat. Maldives, Sri Lanka, Bhutan, Bangladesh, Nepal, Afghanistan, Pakistan, Bharat. ल अनि यो भनेको छ। ल भन्नुहोस् त कुन हो, एबिसिडीमा कुन हो? ल कमेन्ट गर्नुहोस्, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। ल सबै साथीहरूले ल 12 नम्बरको के हुन्छ कमेन्ट गर्नुहोस्। ल सबै साथीहरू है, सबै साथीहरूले कमेन्ट गर्नु होला, 12 नम्बरको आन्सर कुन हुन्छ? ल 12को बी है साथीहरू, 12को बी, 12को बी है। मालदिप्स, भुटान, श्रीलङ्का, नेपाल, अफगानिस्तान, बङ्गलादेश, पाकिस्तान र भारत। ल 13 नम्बरमा जानुहोस् त, सबै साथीहरूले 13 नम्बर हेर्ने। कुन चाहिँ बेठिक छ भन्यो? नेपाल आउने पहिलो ब्रिटिस दूत क्याप्टेन नक्स हुन्। चिनिया यात्री हुआन साङ 7औं शताब्दीमा नेपाल आएका थिए। बेलायती महारानी एलिजाबेथले 1961मा नेपाल भ्रमण गरेकी थिइन्। चीन भ्रमण गर्ने नेपालको पहिलो प्रधानमन्त्री बीपी कोइराला हुनु भनेको छ। ल भन्नुहोस् त कुन चाहिँ बेठिक छ, कुन चाहिँ बेठिक छ भनेको छ, कुन चाहिँ बेठिक छ? ल भन्नुहोस्। ल ल कुन चाहिँ बेठिक छ भन्दाखेरि यो नेपाल चीन भ्रमण आउने नेपालको पहिलो प्रधानमन्त्री बीपी कोइराला होइनन्, ठिक छ। चीन भ्रमण आउने है त, ल चीन भ्रमण गर्ने नेपालको, चीन भ्रमण गर्ने नेपालको पहिलो प्रधानमन्त्री टङ्क प्रसाद आचार्य, उनले 2013मा गरेका थिए है त। को हुन् भन्दा टङ्क प्रसाद आचार्य, टङ्क प्रसाद आचार्य 2013मा गरेका हुन्, यो जान्नु होला। ल पत्रकारिता क्षेत्रमा अमेरिकाकै सबैभन्दा सम्मानित मानिने पुलित्जर पुरस्कार 2021 कसलाई प्रदान गरिएको थियो भनेको छ।
अब मेघालाई, एलिसनलाई, क्रिस्टोलाई माथिका सबै भनेको छ। ल अब यो अलिकति 2021 को कुरा हो, माथिका सबै है साथीहरू। ल 15 नम्बरमा हेर्नुहोस्, 15 नम्बरमा हेर्नुहोस् है। विक्रमसम्म 2078 भाद्र 22 मा मनाइएको निजामती सेवा दिवसको नारा के हो? अब यो 78 को सोध्दैन तपाईँलाई, 82 भन्नुहोस्, 2082 को। ल भन्नुहोस् त, अप्सन यही छ। 78 को तपाईँलाई सोध्दैन, पुरानो भइसक्यो, बुझ्नुभयो। 82, त्यहाँ 82 लेख्दाखेरि 78 भएको हो। ल भन्नुहोस् त के हो साथीहरू? 2082 भाद्र 22 मा मनाइएको निजामती सेवा दिवसको नारा के हो? ल हरेक वर्ष भाद्र 22 गते मनाइन्छ है। भाद्र 22 गते निजामती सेवा दिवस मनाइन्छ। त्यसको नारा व्यावसायिक सृजनशील र प्रशासन, विकास समृद्धि र सुशासन यही थियो, ठिक छ। ल व्यावसायिक र सृजनशील प्रशासन, विकास समृद्धि र सुशासन थियो। नेपालमा घुम्ती शिक्षक तालिम कार्यक्रम कहिलेदेखि सञ्चालन भएको हो भन्यो। ल लेख्नुहोस्, 2010 साल, 11 साल, 12 साल, 13 साल। ल कमेन्ट गर्नुहोस् त साथीहरू, घुम्ती शिक्षा कार्यक्रम कहिलेबाट सुरु भयो? कमेन्ट गर्नु सबै साथीहरूले। नेपालमा घुम्ती शिक्षा कार्यक्रम ल 10, 11, 12, 13। ल लेख्नुहोस्। ल घुम्ती शिक्षा कार्यक्रम कहिले सुरु भयो भनेको छ। पक्कै पनि साथीहरूले डी भन्नुभएको छ, डी भनेका साथीहरूको ठिक छ हैन। अब 2010 मा नेपालले युनेस्को सदस्य लियो। नेपालले युनेस्को है त, युनेस्को सदस्यता लिएको है 2010 मा हो। युनेस्को सदस्यता 2010 मा लियो भने आधार शिक्षक शिक्षण केन्द्रको स्थापना 2011 मा गरियो है त। 2011 साल भाद्र 24 गते आधार शिक्षक शिक्षण केन्द्रलाई राष्ट्रिय शिक्षक शिक्षण केन्द्रमा रूपान्तरण गरियो, ठिक छ। आधार शिक्षक शिक्षण केन्द्रलाई आधार शिक्षक शिक्षण केन्द्रलाई आधार शिक्षक शिक्षण केन्द्र राष्ट्रिय शिक्षक शिक्षण केन्द्रमा रूपान्तरण कहिले हो भन्दा भदौ 24 गते हो। 11 साल भदौको 24 गते, ठिक छ। 11 साल भदौको 24 गते हो भने 2012 मा है, 2012 मा के गरियो साथीहरू? शिक्षण सामग्री केन्द्र, हालको जनक शिक्षा सामग्री केन्द्रको स्थापना के त्यति बेला शिक्षण सामग्री केन्द्र है त, शिक्षण सामग्री केन्द्र हालको जनक शिक्षा सामग्री केन्द्र, जनक शिक्षा सामग्री केन्द्रको स्थापना, ठिक छ। भने 2013बाट योजनाबद्ध विकासको सुरुवात भयो। योजनाबद्ध विकासको सुरुवात हैन, योजनाबद्ध रूपमा प्रौढ शिक्षाको सुरुवात, प्रौढ शिक्षा योजनाबद्ध रूपमा है त, प्रौढ शिक्षाको सुरुवात योजनाबद्ध रूपमा प्रौढ शिक्षाको सुरुवात पनि 2013 मा भएको थियो। यो कुरा साथीहरूले बुझ्नुहोला है, यो कुरा साथीहरूले बुझ्नुहोला। तलका मध्ये शिक्षाको व्यक्तिगत उद्देश्य कुन हो भन्यो? आत्मअनुभूति हो कि आत्मअभिव्यक्ति हो कि चरित्रको विकास हो कि माथिका सबै हो? ल कमेन्ट गर्नुहोस्, ल कमेन्ट गर्नुहोस्। यो त हेर्दा बित्तिकै साथीहरूलाई थाहा हुन्छ नि हैन। व्यक्तित्व, व्यक्तिगत विकास, व्यक्तिगत विकास गर्ने क्या, इन्डिभिजुअल हैन, व्यक्तिगत उद्देश्य भनेको छ है त। इन्डिभिजुअल गोल के हो त? आत्मानुभूति हो, आत्मअभिव्यक्ति व्यक्तिगतसँग सम्बन्धित छ, चरित्र विकास पनि हो, माथिका सबै है त, माथिका सबै। 17 नम्बरको डी भन्ने साथीहरूको मिलेको छ। धेरै साथीहरूले डी भन्नुभएको छ। छिटो छिटो कमेन्ट गर्नु होला है, हामीले सबै भ्याउनु पर्ने छ त्यो भएर। मानव वृद्धिका विशेषताहरू कुन कुन हुन् भन्यो, हेर्नुहोस् है, मानव वृद्धिका विशेषताहरू कुन कुन हुन् भनेको छ। ल भन्नुहोस् मानव वृद्धिका विशेषताहरू। वृद्धि विकासको पूर्वाधार हो, वृद्धिमा व्यक्तिगत भिन्नता हुन्छ, वृद्धि मापनीय तथा अवलोकन योग्य हुन्छ, माथिका सबै। ल कमेन्ट गर्नुहोस् त के हो साथीहरू, 18को कमेन्ट गर्नुहोस् सबै साथीहरूले। ल ठिक छ, मिलाउनु भएको छ, मिलाउनु भएको छ, सबै धेरै साथीहरूले मिलाउनु भएको छ 18को डी है। यो सबै ठिक छ। वृद्धि पूर्वाधार पनि हो, व्यक्तिगत भिन्नता पनि हुन्छ, मापनीय र अवलोकन योग्य पनि हुन्छ, माथिका सबै। मनोवैज्ञानिकहरूले उत्तर बाल्य अवस्थालाई कसरी चिनाएका छन्? सृजनात्मक उमेर हैन, बाल समूहको उमेर, सुखी उमेर, बालबालिका के अरे माथिका सबै। ल भन्नुहोस्, 19 को कमेन्ट गर्नु होला। डी मात्र लेखेर भएन ल। ल ओके, माथिका सबै भन्नुभएको छ। यो उत्तर बाल्य अवस्था भनेको कतिदेखि कतिसम्मको उत्तर बाल्य अवस्था भन्नुहोस् त? 6देखि 10-12 वर्ष है। 6देखि 10-12 वर्षसम्मको अवधि, वर्षको अवधि के हो त? उत्तर बाल्य अवस्था हो। यो पनि माथिका सबै। अब जाउँ 20 नम्बरमा। उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्धलाई बलियो बनाएर सिकाइलाई प्रभावकारी बनाउने तत्त्वलाई के भनिन्छ? पुनर्बल, उत्प्रेरणा, अभ्यास, तत्परता। सिकाइलाई प्रभावकारी बनाउने तत्त्व, तत्त्व है, तत्त्व। हेर्नुहोस् है, उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्धलाई बलियो बनाएर सिकाइलाई प्रभावकारी गर्ने भनेको बलियो बनाउने, बल लाएर बलियो बनाउने पुनर्बल हो कि उत्प्रेरणा हो कि अभ्यास हो कि तत्परता? ल कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त साथीहरू, कुन हो? ल ल हेर्नुहोस् त, उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्धलाई बलियो बनाएर सिकाइलाई प्रभावकारी बनाउने, बलियो भनेको बल लगाएर पुनर्बल है। मास्लोको उत्प्रेरणाको सिद्धान्तका प्रतिपादक के अरे प्रतिपादन कहिले भएको भन्यो? 1944मा, 1944मा, 1954मा, 1945मा, 1955मा। ल भन्नुहोस् त, मास्लोको उत्प्रेरणाको सिद्धान्त कहिले प्रतिपादन भयो भन्छ? त्यति बेला 1944, 54, 45, 55। ल भन्नुहोस्, अब्राहम मास्लोले हो यसको चाहिँ प्रतिपादन गरेका यो सिद्धान्त होइन। मास्लोका अनुसार आवश्यकताका 5वटा तह छन्, यो तपाईँलाई थाहा छ होइन। शारीरिक सुरक्षा सम्बन्धी होइन, शारीरिक सम्बन्धी, सुरक्षा सम्बन्धी, स्नेह होइन, परस्पर सम्बन्ध, त्यसै गरी आत्मसम्मान, आत्मप्रकटीकरण गरेर 5वटा छन्। ल भन्नुहोस् त कहिले हो? हो, बी नम्बर भन्नुभएको छ 1954, ठिक छ। विस्मरणको शारीरिक कारण के के हुन सक्छन्? मानसिक आघात र संवेगात्मक तनाव, सिकारीको स्वास्थ्य र उमेर र निद्राको कमी, स्मरण गर्ने इच्छा नहुनु र मादक पदार्थको सेवन, माथिका सबै भनेको छ। ल भन्नुहोस्, विस्मरणका शारीरिक कारण के हुन सक्छन्? ल भन्नुहोस् त। 20 नम्बरको लेख के अरे 22 नम्बरको कमेन्ट गर्नुहोस्। सी मात्रै नभन्नु, डी मात्र नभन्नु, 22 नम्बर लेख्नु अनि आन्सर लेख्नु ल। हो, शारीरिक भनेको सिकारुको स्वास्थ्य, उमेर र निद्राको कमी है। हो, यस्तो भयो भने विस्मरण हुन्छ, पढेको कुरा बिर्सिन्छ, सम्झिन सकिन्न। सिकारुको स्वास्थ्य ठिक भएन, उमेरले, निद्राको कमीका कारणले यसलाई शारीरिक भन्न सकिन्छ। मनोवैज्ञानिक थर्नडाइकले है त, थर्नडाइकले प्रयत्न र भुल सिकाइ सिद्धान्तको मूल्य मान्यता कुन हो? थर्नडाइकको सिकाइ सम्बन्धी होइन, सिकाइ सिद्धान्तको मुख्य मूल्य मान्यता कुन हो भनेको छ। यसको मुख्य मान्यता सिकाइमा त्रुटि धेरै भए पनि प्रयास बढाउँदै त्रुटि बढ्दै जान्छ, त्रुटि पनि बढ्दै जान्छ होइन। सिकाइमा त्रुटि धेरै भए पनि प्रयास बढाउँदै जाँदा त्रुटि कम हुन्छ। सिकाइमा त्रुटि धेरै हुँदा प्रयास बढाउँदै गए पनि त्रुटि बढी हुन्छ र सही प्रतिक्रिया देखाउन सकिन्छ। सिकाइमा त्रुटि धेरै भए पनि प्रयास बढाउँदै जाँदा त्रुटि कम हुन्छ र सही प्रतिक्रिया देखाउन सकिन्छ। ल कमेन्ट गर्नुहोस् त, 23को कमेन्ट गर्नुहोस् त साथीहरू, कुन हो? हेर्नुहोस् त, सिकाइमा त्रुटि भए पनि, धेरै त्रुटि भए पनि प्रयास बढाउँदै जाँदा त्रुटि कम हुन्छ र प्रतिक्रिया देखाउन सकिन्छ। यो ठिक छ, डी नम्बर ठिक छ है त। ल, जिन पियाजेका अनुसार कुन चरणका बालबालिकामा ठोस वस्तुको पहिचान, सामान्यकरण तथा वर्गीकरण गर्ने क्षमताको विकास हुन्छ? सांवेदिक क्रियात्मक, ठोस क्रियात्मक, पूर्व क्रियात्मक अनि औपचारिक क्रियात्मक भनेको छ। ल भन्नुहोस् कुन हुन्छ? ल भन्नुहोस् त कुन हुन्छ साथीहरूले? यो त पक्कै पनि मिलाउनुहुन्छ, पक्कै पनि मिलाउनुहुन्छ साथीहरूले, कमेन्ट गर्नुहोला। 24को ल ल ल सबै साथीहरूले ल ल यसको ठोस यही भनेको छ। ठोस वस्तु भनेपछि ठोस क्रियात्मकै हुन्छ। यो सांवेदिक क्रियात्मक भनेको 0 देखि 2 वर्षसम्म हो है त, कुरा बुझ्नुभयो? अनि पूर्व क्रियात्मक भनेको 2 देखि 7सम्म हो।
ठोस क्रियात्मक भनेको 7 देखि 11 सम्म हो। औपचारिक भनेको 11 देखि हैन, 11 देखि माथि, ठिक छ, 11 देखि माथि 18 सम्म है त। यो कुरा जान्नु होला। औपचारिक क्रियात्मक भनेको है 11 देखि माथि 18 सम्म अथवा किशोर अवस्थासम्म, यो जान्नु होला। क्वेसन नम्बर 25 मा जाउँ। शैक्षिक उद्देश्यका प्रमुख क्षेत्र कुन कुन हुन् भनेको छ? संज्ञानात्मक, भावनात्मक, मनोक्रियात्मक, माथिका सबै भनेको छ। पक्कै पनि साथीहरूलाई यो कुरा थाहा छ, पक्कै पनि थाहा छ। 25 नम्बरमा माथिका सबै है त, संज्ञानात्मक, भावनात्मक, मनोक्रियात्मक। प्रारम्भिक बाल विकास र शिक्षाका सक्षमता कतिवटा छन् भन्यो? प्रारम्भिक बाल विकास र शिक्षाका सक्षमता 6वटा, 8वटा, 12वटा, 15वटा। ल कमेन्ट गर्नुहोस् त कतिवटा छन् साथी हो। प्रारम्भिक बाल विकास र शिक्षाका सक्षमता कति छन् ल भन्नुहोस् त, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त कति छन्। ल कति छन् ल भन्नुहोस्। प्रारम्भिक बाल विकास शिक्षाका सक्षमता 6वटा छन् भन्नुभएको छ धेरै साथीहरूले। ओके छ, ओके छ साथीहरू है त। प्रारम्भिक बाल विकास र शिक्षाका सक्षमता कतिवटा छन् भन्दा 6वटा नै छन्, ठिक छ। 6वटा भन्ने साथीको मिलेको छ ल। अनि 8वटा के हो त भन्दा कक्षा 4-5 का है, कक्षा 4 र 5 का सक्षमता 8वटा छन् हैन। अनि कक्षा 1-8 का सक्षमता, कक्षा 1-8 का है त, कक्षा 1-8 का सक्षमता 12वटा छन् भने कक्षा 9-12 का सक्षमता 15वटा छन्। कक्षा 9-12 का सक्षमता 15वटा छन्, यो कुरा जान्ने। 12 कक्षा 1-8 का हैन चाहिँ 4-5 का 8वटा र 6वटा प्रारम्भिक बाल विकासका सक्षमता हुन्, यो कुरा जान्नु होला है त। ल ओके। स्थानीय पाठ्यक्रमको आवश्यकता प्रस्तुत गर्ने कथन कुन हो? स्थानीय तहका सरोकारवाला संस्थाको सक्षमता अभिवृद्धि गर्ने, हेर्नुहोस् है, सक्षमता अभिवृद्धि गर्ने हो, ठिक छ। स्थानीय ज्ञान सिप र प्रविधिको विकास गर्ने ठिकै छ। स्थानीय स्रोत साधनको समुचित प्रयोग गर्ने ठिकै छ। माथिका सबै ठिकै छ। अब यो जानिहाल्नुहुन्छ तपाईँहरूले, सिम्पल छ, धेरै सिम्पल क्वेसन छ, साथीहरूले बुझिहाल्नुहुन्छ। 28 मा हेर्नुहोस्, विद्यालयमा एक वर्षभरि गरिने सम्पूर्ण कार्यक्रमको प्रतिनिधित्व कुन योजनाले गर्छ? ल लेख्नुहोस्, ल लेख्नुहोस् कमेन्ट। विद्यालयमा एक वर्षभरि गरिने सम्पूर्ण कार्यक्रमको प्रतिनिधित्व कुनले गर्छ? वार्षिक कार्यतालिका, वार्षिक कार्ययोजना, कार्ययोजना, माथिका सबै। ल कमेन्ट गर्नु, छिटो छिटो कमेन्ट गर्नु सबै साथीहरूले 28 को। ल ओके, वार्षिक कार्यतालिकाले है त सबै कुराको प्रतिनिधित्व गर्छ वार्षिक कार्यतालिका। यसलाई वार्षिक शैक्षणिक क्यालेन्डर पनि भन्ने गरिन्छ है। ल वार्षिक क्यालेन्डर पनि भन्ने गरिन्छ, शैक्षिक क्यालेन्डर पनि भन्ने गरिन्छ है त। अब विद्यार्थीहरू कम भएको कक्षामा शिक्षण गर्दा कुन विधि उपयोगी हुन्छ अरे? कम विद्यार्थी भयो भने कुन विधि उपयोगी हुन्छ ल भन्नुहोस्। प्रदर्शन विधि, परियोजना विधि, प्रवचन विधि, प्रश्न उत्तर विधि। ल भन्नुहोस् त। ल विद्यार्थी कम भयो भने प्रत्येक विद्यार्थीलाई प्रश्न सोध्न सकिन्छ, प्रश्न उत्तर विधि। विद्यार्थीलाई प्रश्न सोध्दै अगाडि बढ्दै, प्रश्न सोध्दै अगाडि बढ्दै गर्न सकिन्छ, त्यही भएर प्रश्न उत्तर विधि यहाँको राम्रो भनेको प्रश्न उत्तर विधि, ठिक छ। ल तलका मध्ये परीक्षण बाहेकका साधनमा कुन पर्दैन? अवलोकन, श्रेणीमापन र आत्ममूल्याङ्कन यो परीक्षण बाहेकका साधन हुन्। रुजु सूची र घटनावृत्त अभिलेख, सञ्चित अभिलेख तथा कार्यसञ्चयका सबै हुन् भने यो प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता, प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता परीक्षणका साधन हुन् है त। परीक्षण बाहेकका साधन चाहिँ यिनी हुन् भने तिनी परीक्षणका साधन भनेका प्रयोगात्मक परीक्षा, लिखित परीक्षा, प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता यिनी के हुन् त? यिनी भनेका यो बाहेकका हुन्, ठिक छ।
निर्माणात्मक मूल्याङ्कनको सन्दर्भमा नमिल्ने भनाइ कुन हो भन्यो। निर्माणात्मक, अब बुझ्न पर्यो पहिला निर्माणात्मक र निर्णयात्मक। तपाईँले बुझ्न पर्यो निर्माणात्मक भनेको के हो, निर्णयात्मक भनेको के हो बुझ्न पर्छ है त। निर्माणात्मक भनेको के हो त भन्दा निरन्तर रूपमा मूल्याङ्कन गरिरहने, ठिक छ। यसले सिकाइ सहजीकरणलाई सहयोग गर्छ है त। के भन्छ यसले? सहयोग र सुधार गर्छ भन्छ एउटा। निर्माणात्मकले सिकाइ सहजीकरणमा सुधार गर्छ। निर्माणात्मक मूल्याङ्कनले विद्यार्थीको सिकाइ स्तर निर्धारण गर्न प्रमाणपत्र प्रदान गर्छ। निर्माणात्मकले कहाँ चाहिँ प्रमाणपत्र प्रदान गर्छ? ल हेर्नुहोस् त, निर्माणात्मकले है त, निर्माणात्मकले के गर्छ ल भन्नुहोस् त? प्रमाणपत्र प्रदान गर्छ? गर्दैन नि त। हो, यो त प्रमाणपत्र प्रदान गर्ने त निर्णयात्मकले हो। त्यो भएर यही ठिक छ होइन। यो चाहिँ यो के हो त भन्दा यसको नमिल्ने भनाइ यही हो। अरू मिल्छ, निरन्तर चलिरहने मिल्छ, पृष्ठपोषण मिल्छ। आन्सर बी, आन्सर बी है। जो साथीहरूले बी लाउनु भएको छ मिलेको छ। शिक्षकको विषयगत विज्ञताको पूर्ण रूपमा सदुपयोग हुने शिक्षण कुन हो? विषयगत विज्ञता, हेर्नुहोस् त, विषयगत विज्ञताको पूर्ण रूपमा सदुपयोग गरे, विषयगत विज्ञताको सदुपयोग हुने कुन होला भन्नु त? कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण, मिश्रित शिक्षण। ल लेख्नु, कमेन्ट गर्नु है, कमेन्ट गर्नु सबै साथीहरूले। ल, शिक्षकको विषयगत विज्ञता, शिक्षकको विषयगत विज्ञताको चाहिँ हुने भनेको के हो त भन्दा विषय शिक्षणमै हो है त। सदुपयोग हुने भनेको केमा हो? विषय शिक्षणमै हो। यो कुरा बुझ्ने है त। ल अब अगाडि बढौँ, अब अगाडि बढौँ साथी हो, अब अगाडि बढ्नु होला। अपाङ्गता भएका व्यक्तिलाई समावेशी शिक्षा नीति कहिले स्वीकृत गरियो? अपाङ्गता भएका व्यक्तिका लागि समावेशी शिक्षा नीति कहिले स्वीकृत गरियो भनेको छ। ल भन्नु त साथी हो, यो कहिले हो? यो कहिले हो? 72 हो कि 73 हो कि 73 9 26 हो कि अनि 74 6 26? ल भन्नुहोस्। ल पक्कै पनि यो 73 चाहिँ कति ल भन्नुहोस् त? 73 9 26 है साथीहरू, कुरा बुझ्नुभयो? यो अपाङ्गता भएकालाई समावेशी शिक्षा नीति कहिले भन्दाखेरि अपाङ्गता भएकालाई समावेशी शिक्षा नीति भनेको 73 9 26मा। शिक्षकको पेसागत प्रारूप अनुसार प्रमाणीकरण तालिमको पहिलो चरणमा सहभागी भएका को मूल्याङ्कन कति पूर्णाङ्कमा गरिन्छ भनेको छ। अब शिक्षकको पेसागत प्रारूप 2072 यो जारी कहिले भयो भन्छ हैन, जारी 2072 साल 12 महिना 3 गते, 3 गते। यसमा शिक्षकका सक्षमता, शिक्षकका सक्षमता आठवटा बिसी बासी शनिकासु भनेर हामीले भन्यौँ। भनेपछि यसको 50 अङ्क। तलका मध्ये शैक्षिक अनुसन्धानसँग सम्बन्धित कथन कुन हो भन्यो? शैक्षिक अनुसन्धानसँग है त, शैक्षिक अनुसन्धान हेर्नुहोस् त, शैक्षिक अनुसन्धान भनेको शिक्षण सिकाइसँग सम्बन्धित शिक्षा क्षेत्रका समस्याहरूलाई व्यावहारिक तथा हैन व्यावहारिक तथा प्रभावकारी रूपले समाधान गर्ने हो। शिक्षा क्षेत्रका विषयवस्तु समाधान केन्द्रित रहेर गर्ने अनुसन्धान, शिक्षा क्षेत्रमा नयाँ नयाँ प्रविधिको उद्देश्यले चाहिँ प्राप्तिको उद्देश्यले गर्ने अनुसन्धान, वैज्ञानिक र दार्शनिक विधिको प्रयोग गरेर शैक्षिक समस्याको अध्ययन गर्ने अनुसन्धान, माथिका सबै भनेको छ। ल कुन हो भन्नु, कुन होला, कुन होला? सबै मिल्छ है त, सबै मिल्छ। 35 को डी भन्नुभएको छ। ल छिटो छिटो कमेन्ट गर्ने है, छिटो छिटो। कम्प्युटरका प्रमुख प्रकारहरू के के हुन्? Analog computer, digital computer, hybrid computer, माथिका सबै। अब यिनी प्रकारहरू हुने त ठिक छ है त, माथिका सबै नै भयो। यो पनि डी नम्बरै भयो है। ल विद्यालय क्षेत्र सुधार कार्यक्रमले शिक्षण सिकाइ के हो, शिक्षण सिकाइ क्रियाकलापको अभिन्न अङ्गको रूपमा विकास गर्ने व्यवस्था गरेको छ। केलाई ल भन्नुहोस् त, केलाई यो अभिन्न अङ्गको रूपमा विकास गर्ने लक्ष्य राखेको? ल भन्नुहोस्। सूचना तथा सञ्चार प्रविधिलाई हो कि बालमैत्री शिक्षण तथा वैज्ञानिक क्रियाकलापलाई हो कि कार्यमूलक सिकाइ र सृजनात्मक कार्यलाई हो कि माथिका सबैलाई? ल भन्नुहोस्। विद्यालय क्षेत्र सुधार योजना SSRP भन्छौँ हामी है, स्कुल सेक्टर रिफर्म प्लान भन्छौँ है। SSRP ले अभिन्न अङ्गको रूपमा केलाई मानेको छ भन्दा सूचना तथा प्रविधिलाई। ठिक छ, सूचना तथा प्रविधि भनेको सूचना तथा सञ्चार प्रविधिलाई।
तपाईहरुले भनेको ठिक छ है। 38मा इन्टरनेटको प्रयोगबाट घरमै बसेर विभिन्न प्रकारका पुस्तक पढ्न सक्ने गरी विकास गरेको पुस्तकालयलाई के भनिन्छ ल भन्नुहोस्? के भनिन्छ पुस्तकालयलाई ल भन्नुहोस्? घरै बसेर पढ्न सकिने हैन, ई शिक्षा, ई सिकाइ, ई लाइब्रेरी, ई कक्षा के भनिन्छ ल कमेन्ट गर्नुहोस्। हो, 38को सी भन्दै हुनुहुन्छ, 38को बी भन्दै हुनुहुन्छ, 38को डी भन्दै हुनुहुन्छ। घरै बसेर पुस्तक पढ्न मिल्ने गरी विकास गरिएको पुस्तकालय भनेको छ भने त लाइब्रेरी जो भयो, ई लाइब्रेरी है, पुस्तकालय भनेको छ ई लाइब्रेरी भनेर जान्नु होला। 39मा जानुस्। विभिन्न सामाजिक सञ्जालमा अन्य व्यक्तिको नाम र तस्बिर प्रयोग गरेर प्रोफाइल पेज खोलेर बेइज्जत र दुःख दिने कार्यलाई के भनिन्छ? Photo mutilation, revenge porn, ransomware attack, impostor. ल सी भन्दै हुनुहुन्छ, डी भन्दै हुनुहुन्छ, ए भन्दै हुनुहुन्छ। यसको डी है इम्पोस्टर भनिन्छ। 39को डी इम्पोस्टर भनिन्छ। तलका मध्ये विद्यालयले इमेज फाइल डाउनलोड गर्न कुन प्रयोग गर्छ? Dashboard, view Excel, export Excel, report. ल लेख्नुहोस्। ल त डाउनलोड गर्नका लागि पहिला के गर्न पर्यो ल भन्नुहोस् त? भ्यू एक्सल गर्न पर्यो है, त्यसपछि बल्ल एक्सपोर्ट गर्ने। प्रदेश र स्थानीय तहले बजेट पेश गर्ने समय के बमोजिम हुन्छ ल भन्नुहोस्? यो इम्पोर्टेन्ट क्वेसन पनि छ। प्रदेश र स्थानीय तहले बजेट पेश गर्ने समय बमोजिम हुन्छ, के बमोजिम? प्रदेश कानुन, प्रदेश र स्थानीय कानुन, मन्त्री परिषदको निर्णय, सङ्घीय कानुन। ल भन्नुहोस् त के अनुसार हुन्छ? ल कमेन्ट गर्नुहोस् के अनुसार हुन्छ। कमेन्ट गर्नु होला। यो सङ्घीय कानुन बमोजिम हुन्छ है साथी हो। यो प्रदेशले बजेट पेश गर्ने समय भनेको सङ्घीय कानुन बमोजिम हुन्छ। सङ्घले कहिले बजेट पेश गर्छ भन्छ? जेठको 15मा सङ्घले। प्रदेशले बजेट पेश गर्ने भनेको असारको 1मा हो र स्थानीय तहले असार 10 है त, असार 10। यो पनि इम्पोर्टेन्ट छ, ख्याल गर्नु होला। कसले कहिले बजेट पेश गर्छ भन्ने कुरा साथीहरूले जान्नु होला है। यो कसले गर्छ भन्दा अर्थमन्त्रीले हो। यो अर्थमन्त्रीले बजेट चाहिँ प्रस्तुत गर्ने हो। यो बजेट प्रस्तुत गर्ने भनेको प्रदेश अर्थमन्त्रीले हो, प्रदेशको अर्थमन्त्रीले हो भने स्थानीय तहमा बजेट पेश गर्ने भनेको उपमेयर अथवा उपप्रमुखले है, उपप्रमुख। ल उपमेयर अथवा उपप्रमुखले बजेट पेश गर्ने हो है। असारको 10 गते, असारको 10 गते हो स्थानीय तहले। ठिक छ। ल अब हामी अगाडि बढौँ। शिक्षक सेवा आयोगका सदस्यहरूको नियुक्तिको सिफारिस गर्न गठित समितिमा को को हुन्छन् भनेको छ। लोकसेवा आयोगको अध्यक्ष, त्रिभुवन विश्वविद्यालयको उपकुलपति, मन्त्रालयको सचिव, माथिका सबै। ल कमेन्ट गर्नु सबै साथीहरूले, कमेन्ट गर्नु होला साथी हो। शिक्षक सेवा आयोगका सदस्यहरूको नियुक्तिका लागि सिफारिस गर्न गठित समितिमा को को रहन्छन् ल भन्नु त। हो, यो सिफारिस समितिमा तीनजना सदस्य को को हुन् त भन्दा एउटा लोकसेवाको अध्यक्ष, त्रिभुवन विश्वविद्यालयको उपकुलपति, मन्त्रालयको सचिव। यो को हुन्छ? यो सिफारिस समितिको अध्यक्ष है। सिफारिस समितिको अध्यक्ष को हुन्छ भन्यो भने सिफारिस समितिको अध्यक्ष यही हुन्छ। लोकसेवा आयोगको अध्यक्ष त्यसको सिफारिस समितिको अध्यक्ष हुन्छ। लोकसेवा आयोगको अध्यक्ष सिफारिस समितिको अध्यक्ष हुन्छ भने यो एउटा सदस्य, यो अर्को सदस्य गरेर एकजना, दुईजना, तीनजना, तीनजना सदस्य हुन्छन्। इम्पोर्टेन्ट छ ख्याल गर्ने, परीक्षाका दृष्टिकोणले इम्पोर्टेन्ट छ, ख्याल गर्नु होला है त। त्यसो भए के भयो त यसको आन्सर? माथिका सबै भयो है, माथिका सबै भयो। शिक्षकले पाउने सजाय सम्बन्धी व्यवस्था कति परिच्छेदमा उल्लेख गरेको छ भनेको छ। ल भन्नुहोस्, शिक्षकले पाउने सजाय सम्बन्धी व्यवस्था परिच्छेद कतिमा छ ल भन्नुहोस्? 19मा, 20मा, 22मा, 23मा। लेख्नुहोस् त साथी हो, कतिमा छ? ल ओके, यो परिच्छेद 23मा छ है त। शिक्षकले पाउने सजाय, सजाय के हुन् त भन्दा हैन, सजाय भनेको नसिहत दिने, नसिहत दिने है, नसिहत दिने, एउटा नसिहत दिने।
बढीमा 5 वर्षसम्म तलब वृद्धि रोक्का गर्ने, ठिक छ। 5 वर्षसम्म तलब वृद्धि रोक्का गर्ने, 5 वर्षसम्म तलब वृद्धि रोक्का, तलब वृद्धि रोक्का, 2 वर्षसम्म बढुवा रोक्का, बढुवा रोक्का गर्न सक्ने है, 2 वर्षसम्म बढुवा रोक्का गर्न सक्ने र भविष्यमा सरकारी कामकाजका लागि, सरकारी शैक्षिक नोकरीको लागि अयोग्य ठहरिने र नठहरिने गरी हटाउने अनि बर्खास्त गर्ने है त। भविष्यमा अयोग्य ठहरिने र नठहरिने गरी यदि यो अयोग्य ठहरिने गर्यो भने बर्खास्त गर्ने हो, नठहरिने भन्यो भने हटाउने हो है त। फेरि पनि उसले परीक्षा दिएर त्यो सेवामा आउन सक्छ, त्यो सेवामा आउन सक्छ। यो कुरा जान्नुहोला। परिच्छेद 23मा यिनी कुराहरू उल्लेख गरेको छ है, यो कुरा जान्नुहोला। ल, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन अनुसार पाएक पर्ने विद्यालय भन्नाले के बुझिन्छ भनेको छ। ल भन्नुहोस् त। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 साल हैन 6 को महिना 2 गते जारी भएको यो साथीहरूलाई थाहा छ है त। कहिले? 6 को महिना 2 गते हैन, यो साथीहरूलाई थाहा छ भने यसले के भन्छ हैन, घरदेखि कति भन्छ? 2 किलोमिटर दूरीमा रहेको विद्यालय पाएक पर्ने विद्यालय भन्छ। घरदेखि 2 किलोमिटरसम्मको दूरीमा रहेको विद्यालय पाएक पर्ने विद्यालय भन्छ। यो साथीहरूले बुझिसक्नु भएको छ है त, ठिक छ। ल अब हेर्नुहोस् 45मा शिक्षकको बढुवाको नामावली प्रकाशन भएपछि कति दिनसम्म बढुवा सिफारिस गर्न पाउने उम्मेद्वारलाई बढुवा नियुक्ति नदिकन प्रतीक्षा सूचीमा राख्ने व्यवस्था छ। हिजै पढेको कुराहरू साथीहरू हेर्नुहोस् त, बढुवा सम्बन्धी व्यवस्था हिजै पढेको कुराहरू कति दिनसम्म ल भन्नुहोस्, कति दिनसम्म प्रतीक्षा सूचीमा राख्न व्यवस्था छ ल भन्नुहोस्। ल लेख्नुहोस् त कति दिनसम्म हो, ल लेख्नुहोस् साथीहरूले। कति दिनसम्म हो? 35 दिनसम्म, ठिक छ। किन भन्दा उसले 35 दिनसम्म अरू कसैले त्यहाँ दाबी गर्न सक्छ, विरोध गर्न सक्छ, त्यहाँ उजुरी पर्न सक्छ र यदि उजुरी परेन भने 36औं दिनदेखि त्यसको चाहिँ के हुन्छ भन्दाखेरि ज्येष्ठता कायम हुने गरेर लागू हुन्छ 35 दिनसम्म। Determine the relationship between the pair of words and rectangle and pentagon. रेक्टेङ्गलमा 4वटा भुजा हुन्छन्, पेन्टागनमा 5वटा हुन्छन्। त्यसो भए साइड र एङ्गल यो मिल्ने कुरै भएन, सर्कल र स्क्वायरमा यो भुजा मिल्ने कुरै भएन, डायगोनल र पेरिमिटर भनेको छुट्टा छुट्टै कुरा हुन्, ट्रायङ्गलमा 3टा हुन्छन्, रेक्टेङ्गलमा 4वटा हुन्छ, यही ठिक छ। डी ठिक छ है, डी ठिक छ। 4 घटेर 3 भयो, 5 घटेर 4 भयो। ल, which of the word does not belongs to others भनेको छ। जेट भनेको यो प्लेनको चाहिँ प्रकार हो हैन, फ्लड प्लेन। काइट भन्ने कुरो बिग्रियो, अरू बाई प्लेन भनेको सबै प्लेनसँग रिलेटेड भए। अब काइट भनेको चङ्गा, चङ्गा प्लेन भएन साथीहरू। 48मा जानु, समूहमा नमिल्ने चित्र पत्ता लगाउनुहोस्। ल भन्नुहोस्, समूहमा नमिल्ने चित्र पत्ता लगाउनुहोस्। ल हेर्नुहोस् है, समूहमा नमिल्ने चित्र हेर्नुहोस् त, एबिसिडीमा कमेन्ट गर्नुहोस् त कुन हो साथी हो, समूहमा नमिल्ने चित्र कुन होला? ल लेख्नुहोस्। ल हेर्नुहोस् यहाँ, यो के छ, यहाँ बिचबाट काटेको छ, हेर्नुहोस् है, बिचबाट काट्यो, यो पनि ट्याक्क बिचबाट काट्यो, यो पनि हेर्नुहोस् त 1 2 3, यता पनि 1 2 3, यो पनि बिचबाट ट्याक्क काट्यो, तर यो काटेन बिचबाट, किन भन्दा यहाँ यी दुईटा मात्रै, यहाँ 1 2 3 हो, यही खराब छ, डी भयो खराब, नमिल्ने भनेको डी हो है। तल दिएको चित्रमा प्रश्न चिन्ह भएको ठाउँमा विकल्प छान्नुहोस् भनेको छ। प्रश्न चिन्ह भएको ठाउँमा विकल्प छान्न भन्यो। ल हेर्नुहोस् त, अब यहाँ 1 16 9 4 छ, यसलाई रुटमा राखिदिने, 1 प्लस 16 प्लस 9 प्लस 4 रुटमा राख्ने। 1 भनेको एकै हुन्छ, 16को 4 हुन्छ, 9को 3 हुन्छ, 4को 2 हुन्छ, जोड्नुहोस् 4 र 1 5, 6 7 8 9 10, 10 आयो, ठिक छ। अब यसलाई रुटमा, यसलाई रुटमा, यसलाई रुटमा, यसलाई रुटमा राख्दा कति हुन्छ? यो 25को 5 प्लस 64को रुट भनेको 8 प्लस 100को 10 प्लस 16को 4, 14, 14 र 5 19, 19 र 8 27, यो पनि मिल्यो। अब यसलाई राख्नु रुटमा, यसलाई रुटमा राख्दा 36को 6 हुन्छ, 256। ल भन्नु 256को कति हुन्छ? 14 हुन्छ है त, प्लस अनि एक सय, के अरे, यो 44को कति भयो? 12 भयो। ल भन्नुहोस्, अनि यसको कति भयो? 8 भयो। कति हुन्छ ल भन्नुहोस्, कति हुने भयो?
8। ल जोड्नुहोस् त, ल जोड्नुहोस् कति हुन्छ? 8 र 12 20 हैन, 8 र 12 20, 20 र 6 36, अनि 36 र ल यो कति भयो? 8 भयो हैन, यो 8 भयो, 12 भयो, यो 8 भयो, 12 भयो, यो 6 भयो। 8 प्लस 12 प्लस 6 है त। अनि कति हुन्छ ल भन्नु? 256 भनेको कतिको ल भन्नु त? ल जोड्नुहोस् कति भयो? 44 भयो। ल ल ओके। 50मा हेर्नुहोस्, दिएको समूहमा नमिल्ने सङ्ख्या पत्ता लगाउन भन्यो। अब यो नमिल्ने सङ्ख्या पत्ता लगाउनको लागि के गर्ने ल हेर्नुहोस्, ल हेर्नुहोस्, 10 छ, 25 छ, 45 छ, 54, 60, 75, 80, सबैलाई 5ले जान्छ, 5ले जान्छ, तर सबैलाई 5ले जान्छ, तर कसलाई जान्न? 54लाई जान्न, 54लाई जान्न, 54लाई जाँदैन, जाँदैन। तसर्थ के भयो त साथीहरू ल भन्नुहोस् त? त्यसो हो भने सबैलाई 5ले जाने, 54लाई नजाने भएपछि के भयो त? यसको आन्सर 54 भयो। कुन मिल्दैन भनेको छ? 54 मिल्दैन। ल ल साथीहरू कति आयो सबै साथीहरूले कमेन्ट गर्नुहोस् त, कति ल्याउनु भयो सबै साथीहरूले कमेन्ट गर्नुहोस् त एकचोटि। ल म हेर्छु साथीहरूको कमेन्ट, कति ल्याउनु भयो नढाँटिकन कमेन्ट गर्नुहोस् है साथी हो, नढाँटिकन कमेन्ट गर्नुहोस्। ल कति आयो कति? ल 31 मिले भन्नुभएको छ। कसरी हेर्ने हो भन्नुभएको छ। अहिले भने नि मैले, अहिले भने त मैले आन्सरहरू भने त त्यसरी हेर्ने। यसको मिलेन सर भन्नुभएको छ। यसको क्यार नै 36 भनेको रुट 36 गर्नुहोस् प्लस रुट 256 गर्नुहोस् प्लस 144 गर्नुहोस् प्लस 64 गर्नुहोस्। यसको भन्नुभएको छ 49को। 36 भनेको 6 हो, 256 भनेको 16 हो, यो भनेको 12 हो, यो भनेको 8 हो, हैन? ल अब जोड्नुहोस्। ल यसको रुट निकाल्ने, सबैको रुट जति हुन्छ त्यही गर्ने है त, सबैको रुट जति हुन्छ त्यति गर्ने। ल जोड्ने अनि लेख्ने। ल ल 40 मिल्यो, ल ठिक छ, ल 40 मिल्यो, ठिक छ। ल ओके, अब जोड्न पनि जान्नु भएन। 12 8 20 भयो, अनि यो 16 र यो 22 भयो, कति हुन्छ? 22 र 20 42 भयो, आन्सर 42 भयो। जोड्न त जान्न पर्यो नि साथीहरू, यो रुट आएपछि रुट निकालिदिएपछि जोड्न त जान्न पर्यो नि। 36को 6 हो, 256को 16 हो, यसको यो भइहाल्यो, यो भइहाल्यो, ठिक छ। ल ओके ओके साथीहरू, ल सम्पूर्ण साथीहरूलाई सक्रिय सहभागिताको लागि धेरै धेरै धन्यवाद। फेरि अहिले जाँच दिनुहोला र भोलिको परीक्षामा सहभागी हुनुहोला भन्दै म तपाईँहरूको प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सर पनि अब हाम्रो चाहिँ यो लाइभ क्लासलाई भोलिसम्म र अरू क्लास त हाम्रो अहिले साँझ भोलि बिहान पनि चल्छ, त्यति दिनसम्मको लागि बिदा हुन्छु। नमस्ते साथीहरू, thank you.